समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र अनलाइन टिभी।
यो पारिपट्टिको भाग ताप्लेजुङ जिल्लाको अन्तिम गाउँ आठसयथुम पोमाजङ यक। माथि देखिएको गुगलमा पनि देख्न सक्नुहुन्छ यो माथिको डाँडो डिस्को, यो पोमाजङ यक भनेर गुगलमा पोमाजङ यक लेखेर सर्च गर्नुभयो भने यो माथिको डाँडो आउँछ। यो आठसय त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 साबिक निगरादिन 2 र 1 को बिचमा हुने चुली डाँडो यो चाहिँ पोमाजाङ यक भनेर चिनिन्छ। यसको सिधा मुनि तल लिम्बुनी पुल, यो ताप्लेजुङ जिल्लाको अन्तिम भाग, अन्तिम गाउँ हो भने यता पारी देखिएको यो फुङ्गुवा खोला, यो बिचमा माथि देखिएको जुरे वन, पल्लोपट्टि तेह्रथुम खाम्लालुङ पर्छ भने यतापट्टि तेह्रथुमको वाकु, आठसय गाउँपालिकाको वाकु 3 नम्बर वडा पर्छ भने यो तोमर नदी, लिम्बुनी पुल। अहिले म पाँचथर जिल्लाको हिल्याङ गाउँको आङबुङमा बसेर यो भिडियो लिँदैछु।
नयाँ समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र।
माछा छ भतिज? अनि कति मारियो माछा? उयो भाग्ने बहिनी चाहिँ को? ओ बहिनी किन भाग्यो कि? माछा चोर्छन् भनेर? खोइ भतिज माछा खोइ। यो हो लिम्बुनी पुल। लिम्बुनी पुलको कथा अनि इतिहास अनि यो लिम्बुनी पुल कसरी नाम बस्यो र कसरी लिम्बुनी पुल हुन पुग्यो भन्ने यसको इतिहासको पृष्ठभूमि निकै रोमाञ्चक र रमाइलो पनि छ। र यही लिम्बुनी पुलको नामाङ्कन र नामको पृष्ठभूमि सँगसँगै रहेको यो सुन्दर ठाउँ, रमाइलो ठाउँ, पाँचथर जिल्लाको हालको हिल्लिहाङ गाउँपालिका र ताप्लेजुङ जिल्लाको 800 त्रिवेणी गाउँपालिकाको नेगुरादिनको बिचमा यो बनिरहेको उत्तर दक्षिण चाइना र भारत जोड्ने राजमार्ग तम्मर करिडोरको लिम्बुनी पुल हो। यो पछिल्लो अवस्थामा आजभन्दा लगभग झन्डै 35-36 वर्ष अगाडि पञ्चायतकालमै निर्माण भएको यो लिम्बुनी पुल र यो बन्दै गरेको तम्मर करिडोरको पक्की पुल, यो मोटरेबल पुल। र त्यहाँदेखि अलि पछाडि तपाईँलाई देखाउँछु म, पर त्यो नयाँ पिरको पत्र एउटा कालो ढिस्को छ। हो, यो कालो ढिस्को चाहिँ पहिलाको लिम्बुनी पुलको जीप हो, यो वारीपट्टिको। र यसरी नै यो पारिपट्टिको चाहिँ उपर देखिएको यो ढुङ्गा, यो ढुङ्गामा थियो पारिपट्टिको जीप। यहाँ त्यो ओरिजिनल लिम्बुनी बोजूले बनाएको पुल। र यो पुलदेखि अलि माथि यो जुन ढुङ्गाको जीपमा थियो त्यहाँदेखि अलि माथि यो मासतिर चाहिँ चौतारा छ। त्यो चौतारा चाहिँ अहिले लोप उन्मुख छ यो निर्माणाधीन अवस्थाले गर्दा। हो, यो बरको फेद, यो बरको फेददेखि उकालै उकालो माथि मान्छे पास भएर जानु पर्थ्यो। र अहिले चाहिँ यो निर्माण भइरहेको तम्मर करिडोर पाँचथर र ताप्लेजुङ जोड्ने ताप्लेजुङको सबैभन्दा ठुलो नाका र हुनेवाला सबैभन्दा ठुलो नाका, बाँकी 3 जिल्लाको सिमाना रहेको यो लिम्बुनी पुलमा निर्माणाधीन अवस्थाको यो पुल निकै वर्ष भइसक्यो। 3 वर्षमा बनिनुपर्ने पुल आज 5 वर्ष पुरा भइसक्दा पनि किन बनिएन भन्ने विवादहरू निकै उठेको छ र जनचासोहरू पनि सरकारवालाहरूमा निकै तीव्र रूपमा उठिरहेको अवस्था छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो पुल कसरी लिम्बुनी पुल भयो र लिम्बुनी पुल नाम कसरी बनियो र अहिले बन्दै गरेको यो तम्मर करिडोरको सपना एन्ड याक्थुङ निर्माण सेवा पाँचथर र सपना कम्पनी काठमाडौँको संयुक्त निर्माणमा बनिरहेको यो लिम्बुनी पुल किन बन्न ढिलाइ भइरहेको छ? अब यहाँ आज नयाँ वर्ष 2082 सालको वैशाख 1 गते नयाँ वर्ष भएर होला, सुनसान छ, मेसिनहरू बसेका छन्, मान्छेहरू यहाँ छैनन्। तल रडहरू पाइलमा रडहरू बुन्दै गरेको देखिन्छ, मान्छे तल रहेछ, पारी रडहरूमा केही काम गरेको छ। म पारीबाट यो भिडियो लिन्छु। यो देखिएको इम्बेरिङ ठाउँमा याङधाङ यानि कि तमर सभ्यता, तमर नदी। यो माथि देखिएको सुकेटार डाँडो, यो माथिदेखि सुकेटार डाँडो, यतापट्टि फुलबारी 800 चोपुर र यो चाहिँ निग्रदिनको साबिक एक ढाँडे। र माथि देखिएको यो यतापट्टि देखिएको चाहिँ तेह्रथुम। अब यतापट्टि यसरी घुम्दा यो चाहिँ पाँचथर। यो पारिपट्टिको भाग ताप्लेजुङ जिल्लाको अन्तिम गाउँ आठसय थुम पोमाजङ यक माथि देखिएको गुगलमा पनि देख्न सक्नुहुन्छ। यो माथिको डाँडो डिस्को यो पोमाजङ यक भनेर गुगलमा पोमाजङ यक लेखेर सर्च गर्नुभयो भने यो माथिको डाँडो आउँछ। यो आठसय त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 साबिक निगरादिन 2 र 1 को बिचमा हुने चुली डाँडो यो चाहिँ पोमाजाङ यक भनेर चिनिन्छ। यसको सिधा मुनि तल लिम्बुनी पुल, यो ताप्लेजुङ जिल्लाको अन्तिम भाग, अन्तिम गाउँ हो भने यता पारी देखिएको यो फुङ्गुवा खोला, यो बिचमा माथि देखिएको जुरे वन, पल्लोपट्टि तेह्रथुम खाम्लालुङ पर्छ भने यतापट्टि तेह्रथुमको वाकु, आठसय गाउँपालिकाको वाकु 3 नम्बर वडा पर्छ भने यो तोमर नदी, लिम्बुनी पुल। अहिले म पाँचथर जिल्लाको हिल्याङ गाउँको आङबुङमा बसेर यो भिडियो लिँदैछु। पुल किन बनिएन भन्दाखेरि बाहिरबाट विरोधभास मात्रै हेरेर लाइक कमेन्ट गर्नुभन्दा पनि यसको वास्तविकता मैले देखाउन खोजेको छु। यो पुल विगत लामो समयदेखि विवादमा छ अनि अड्काउ बाधा अड्काउ भएको छ। यो साल पनि 2082 साल आजबाट सुरु भइसकेको छ, वैशाख 1 गते सुरु भइसकेको छ। ल हेर्नुहोस् यहाँनिर यो निकै ठुलो पहिरो नै भन्नुपर्छ, यसलाई पहिरो खसेको छ, धस्किएको छ। र गत साल नै यो तलको पाइलहरू राखेर माथि उकास्ने बेला भइसकेको रडहरू त्यो माथिबाट यो यसरी माथि भत्केर तल झरिसकेपछि ठेकदार कम्पनी अथवा निर्माण कम्पनीको हतोत्साही भएपछि सरकारद्वारा अथवा सडक डिभिजन कार्यालय अथवा यातायात विभाग मन्त्रालय, यातायात मन्त्रालय मार्फत नेपाल सरकारले ध्यान आकर्षण कति गर्यो कति गरेन त्यो यकिन थाहा भएन। तर ठेकदार कम्पनीको गुनासो सुन्दाखेरि सरकारले नै वास्ता नगरेको, आफूले बनाउनको लागि हद प्रयास गरेर जारी राख्दाखेरि पनि यो भौगोलिक विकटता र पहिरो झरेर पुरेको कारणले मैले गत साल काम रोक्न बाध्य भएको हो भनेर चाहिँ ठेकदार कम्पनीले चाहिँ बताइराख्नु भएको छ। भने अब यो साल पनि यसरी हेर्नुहोस्, यहाँ पहिरो निकै तलको भाग तपाईँहरूले हेर्दा पनि देखिराख्नु भएको छ, मान्छेहरू निकै ससाना कुखुराका चल्ला जस्तो देखिराख्नु भएको छ। भने यतापट्टि पहिरो झर्न यसरी निकै खतरनाक भएको छ। प्लास्टिक, कालो प्लास्टिकहरूले चाहिँ पानी छेक्न कोसिस गरिरहेको छ, तर पनि ढिस्का ढिस्कीहरू बङ बङ फुटेर यसरी तल झर्न चाहिँ रेडी भइराखेको छ। यो साल पनि निकै धराप छ। अब यो ढुङ्गाहरू हेर्नुहोस् त, यो माटो, यो ढुङ्गाहरू अब झर्नको लागि छ, अलिकति भिजेर केही समय गर्ने बित्तिकै, ल म अलिकति जुम गरेर देखाउँछु। ल हेर्नुहोस् यहाँनिर यो ढुङ्गा तल झर्न आँटेको छ, माथिल्लो ढुङ्गा तल झन् अझै धरापमा छ। यो झऱ्यो भने इनकेस तल काम गरिराखेको ठाउँमा मान्छे नै धराप हुनसक्छ, ताकि कम्पनीले यो ढुङ्गाहरू अलिकति तासेर अगाडि नै फाल्नु पर्थ्यो। अब यो चाहिँ के हो, यो कम्पनीको निर्माण इन्जिनियरिङ कर्मचारी यहाँको चाहिँ काम गर्नेहरूको चाहिँ लापरवाही हो कि यो पछिल्लो फुटेर तल झरेको हो, यो बुझ्नै पर्छ। र जे भए पनि यो तत्काल चाहिँ यसलाई फालेर मेसिन अगाडि बढाएर तलको रडहरू बिछाइसकिसकेपछि यसलाई पहिला पन्साउँदा सुरक्षित हुन्छ होला भन्ने चाहिँ हामीले देख्दछौँ। र अहिले यहाँ पाइल राख्नको लागि चाहिँ कतिजना हुन्छ, एकजना, दुईजना, 3, 4, 5, 6, 7 जना जति मान्छे चाहिँ त्यहाँ पाइल राख्नको लागि मिस्त्रीहरू काम गरिराखेको देखिन्छ। तल रडहरू बुझिराख्नु भएको छ भने उपर रड काट्ने बनाउने दुई तिनजना खटिराख्नु भएको छ पारिपट्टि है। यहाँनिर यसरी काम चाहिँ भइराखेको छ। आज 2082 सालको पहिलो दिन वैशाख 1 गते म यो भिडियो खिचिराखेको छु। अब लिम्बुनी पुल स्थित पाँचथर र ताप्लेजुङको सिमानामा रहेको यो तमर करिडोरको पुल यो साल बन्छ कि बन्दैन, प्रश्न अझै उत्तिकै उठेको छ, जनचासो उत्तिकै छ। त्यसले गर्दाखेरि सामग्रीहरू त निकै प्रशस्तहरू ल्याइएको देखिन्छ। पारिपट्टि प्लाइवुडहरूको चाहिँ ल्याएर निकै चाहिँ स्टोर गरेको देखिन्छ, रडहरू उत्तिकै ल्याएको देखिन्छ। भने अब बर्खामा यो पहिरोहरू उत्तिकै झर्ने, फेरि धस्कने, पुर्ने सम्भावना उत्तिकै प्रबल देखिन्छ। हेर्नुहोस्, धराशायी भएर यसरी पहिरोहरू फुटेर बसेको छ, माथिबाट सबै धस्किने क्रमहरू जारी रहेको छ। भने म अलिकति भाग उताको तपाईँहरूलाई देखाउँछु। यो ढुङ्गा चरचर फुटेको छ, यहाँ जाने कोसिस गर्छु म, जान सकिन्छ कि सकिँदैन भन्ने हो, सकिन्छ होला। ल हेर्नुहोस्, अब यसरी तल जेनेरेटरबाट पानी फालिराखेको छ, काम गर्ने गरिराखेको छ। जम्मा जम्मी 5 7 जना 8 जना, 7 7 4 11 12 13 14 जना, 14 15 जनाले चाहिँ काम गरिरहेको छ। कोही यता जेनेरेटरमा हुनुहुन्छ, कोही माथि रडमा हुनुहुन्छ, कोही यता मोटर चलाउने हुनुहुन्छ, कोही रड गुन्नेमा हुनुहुन्छ। काम चाहिँ गरिराखेको छ। अब मेसिनहरू चाहिँ अब केही समय रोकेको देखिन्छ भने अब यो काम कम्तीमा पनि यति बेर यहाँनिर 50 जनादेखि 100 जना कामदार हुनुपर्ने देखिन्छ। मौसम छोटो भइसकेको छ, ताकि बर्खाले चाहिँ सुरुवात गरिसकेको छ। 2 दिन अगाडिदेखि निकै पानी पर्ने खोजिरहेको छ। आज पनि आकाशमा मेघ गर्जनहरू सुरु भइसकेको छ, मेघ गर्जनहरू सुरु भइसकेको छ र माथि डाँडापारी पानी परेको सङ्केतहरू बादलले दिइराखेको छ। अब यो पुल यो साल पनि बनेन भने यो पुल बन्न निकै धराशायी हुन्छ होला। अब गत साल म तपाईँहरूलाई देखाउँछु, गत सालको रड हेर्नुहोस् यहाँनिर। गत साल कम्पनीले पाइल राख्नको लागि तल खाल्डो खनेर फाउन्डेसन गरेर पाइल राख्नको लागि रडहरू रेडी गरेको थियो, यसरी पुरेर। अहिले फेरि मेसिनले कोट्याएर निकालेर रडहरू, गत सालको रडहरू यसरी बाहिर निकालेको छ यहाँनिर। यहाँ तपाईँको सयौँ क्विन्टल रडहरू चाहिँ यहाँ थुपारिएको छ। अब यो साल फेरि यसरी काम सुरुवात गरिरहेको छ र काममा लगानी गरिराखेको छ। अब यो साल पनि बर्खा चाहिँ लागिसकेको छ। अब यो साल हामी के भन्छौँ भने सपना कम्पनी एन्ड याक्थुङ निर्माण सेवा दुवै कम्पनीका प्रोपाइटरहरूलाई नेपाल सरकार यातायात विभाग, यातायात डिभिजन कार्यालय या यातायात मन्त्रालय र नेपाल सरकार मार्फत सबै निकायहरूसँग समन्वय गरेर स्थानीय सरकारहरूले त के नै पो गर्न सक्छ होला र आवाज मात्र उठाउने र हेर्ने मात्रै हो। तर पनि स्थानीय सरकारहरूसँग पनि सरसल्लाह गरेर सबै निकाय, प्रदेश, सङ्घ र स्थानीय निकाय र कम्पनी सबै निकायहरू मिलेर यो समस्या र भौतिक समस्या देखिएको ठाउँलाई चाहिँ कसरी समाधान गरेर यहाँ ठुला ठुला तम्बुहरू ओढाएर हुन्छ कि माथिबाट पानी कटिङ कसरी गर्न सकिन्छ, निकै ठुलो खर्च देखिन्छ। यो सानो पहिरो छैन, हेर्नुहोस् यहाँ म देखाइरहेको छु तपाईँहरूलाई। अब यसलाई सुरक्षित गरेर तल पाइल राख्न कसरी चाहिँ सम्पन्न हुनसक्छ र कसरी सफल हुनसक्छ भन्ने कुरामा सबैलाई ध्यान आकर्षण गरिदिनु हुन र सबै ध्यान आकर्षण भई विशेष ठेकदार कम्पनी, निर्माण कम्पनीहरू चाहिँ अग्रसर भएर चाहिँ यो कुरामा गम्भीर हुन हामी फेरि पनि अनुरोध गर्दछौँ। भिडियो लगातार यो पारिपट्टिको भाग ताप्लेजुङ जिल्लाको अन्तिम गाउँ 800 थुम पोमाजङ यक माथि देखिएको गुगलमा पनि देख्न सक्नुहुन्छ। यो माथिको डाँडो डिस्को यो पोमाजङ यक भनेर गुगलमा पोमाजङ यक लेखेर सर्च गर्नुभयो भने यो माथिको डाँडो आउँछ। यो 800 त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 साबिक निगरादिन 2 र 1 को बिचमा हुने चुली डाँडो यो चाहिँ पोमाजाङ यक भनेर चिनिन्छ। यसको सिधा मुनि तल लिमुनी पुल, यो ताप्लेजुङ जिल्लाको अन्तिम भाग, अन्तिम गाउँ हो भने यता पारी देखिएको यो फुङ्गुवा खोला, यो बिचमा माथि देखिएको जुरे वन, पल्लोपट्टि तेह्रथुम खाम्लालुङ पर्छ भने यतापट्टि तेह्रथुमको वाकु, 800 गाउँपालिकाको वाकु 3 नम्बर वडा पर्छ भने यो तोमर नदी, लिमुनी पुल। अहिले म पाँचथर जिल्लाको हिल्याङ गाउँको आङबुङमा बसेर यो भिडियो लिँदैछु।